गाइस, यो के होइन नि त, अब यस्तो गरिब दुखीहरूको सामान किनिदिनु पऱ्यो है त होइन, खानै पर्छ सबैजना। मै जस्तो सबैजना गरिबी छ, त्यो किनिदिनु सबैलाई पर्छ। मलाई चाहिँ आज मेला जस्तो फिल भइरहेछ गाइस, होइन यस्तो दाइ, कस्तो फिल भयो फिल?
एकदम सबै आफ्नै।
होइन त?
यति भन न।
अनि गाइस, मलाई त्यस्तो फिल अनुभव भइरहेछ गाइस होइन, रमाइलो एकदम बिन्दास। दाइ, तपाईँ पनि माला हान्नु नि त, भन्नु तपाईँ। तपाईँ बिहा गरेको मान्छे माला हान्न आउँछ भन्ने कुरो गर्नु नि दाइ।
नारी ब्रह्मचारी हो।
दाइ, हाम्रो चाहिँ दाइ मस्त धेरै मान्छेहरू, मान्छे आबै बाबै। यो चाहिँ यति पार्क पनि छ। गाइस, म यतातिर छु, मलाई चाहिँ सही लाग्यो मान्छे चाहिँ ला धेरै गाइस, देख्न सक्नुहुन्छ। यो नेपालको याद आयो कसै कसैलाई भन्नु है।
पार्कको अगाडि नै हो नि यो।
त्यो जाने है। ल, कमल सर अब फाइनली मेरो भ्लगमा जोड्नु भएको छ। अब कमल सरलाई के, कमल सर के हान्न जानुहुन्छ कि के गर्ने?
म त एक
बहिनी जाने पान, यो पान खानामा। दाइ, तपाईँ जाने। Hello guys, welcome to the back another new video. New day guys, के छ मेरो नेपाली दिदीबहिनी सबैजना सन्चै होला। म चाहिँ एकदम बिन्दास। आज चाहिँ हामी फाइनल्ली बाहिर निस्केको। म फाइनल्ली पोर्चुगल पनि आइपुगेको छ। पोर्चुगल नि हिजो आएको। ट्याक्क आज चाहिँ पोर्चुगल घुम्नु पऱ्यो दाइहरूसँगै। त दाइ हुनुहुन्छ साथमा।
धेरै पछि भयो।
गाइस, दाइ धेरै पछि होइन दाइ, आफ्टर लङ टाइम गाइस, म चाहिँ अहिले पोर्चुगल आएर। ल, आज पनि दाइहरूको साथमा हुनुहुन्छ। हाम्रो दाइ सब चितवनकै दाइहरू, चितवनको दाइहरू हुनुहुन्छ त्यतिर गाइस। यो चाहिँ लारा दाइ, लारा दाइ किनेको। यो त आफ्नो दाइ हो, दाइ पनि आफ्नो दाइ, सबै आफ्नो दाइ पर्छ मेरो त है। टेन्सन त जता हेऱ्यो चिनिएको मान्छे भेट्छु मैले त, के भएको हो, भाइरल भएर हो कि के हो होइन, जता हेऱ्यो चिन्छु मैले चाहिँ। गाइस, यो देख्छ यो पार्क, अहिले यहाँ पार्कतिर आइदिएको हामी चाहिँ। गाइस, देख्न सक्नुहुन्छ मान्छेहरू मस्त छ। आज चाहिँ मान्छेहरू लास्ट धेरै, कति धेरै मान्छेहरू यहाँ छ, दाइहरू, दिदी दाइहरू। ल त गाइस, अहिले चाहिँ हामी यतातिर छ। समोसा यतातिर गाडी ट्याक्क कतार एयरलाइन्सको देखाएको छ। गाइस, हजुरहरूले देख्न सक्नुहुन्छ, हजुरहरूलाई थाहा होला नि, म त फेरि 3-4 महिनासम्म सोलभानिया थियो, सोलभानियामा भिडियो गर्नु बस्दा दाइहरूले चाहिँ है, म त भर्खर भर्खर आएको छ, त्यो हुँदैन पनि। अनि त्यहाँ दाइहरूसँग घुम्न आइदिएको, म काम पनि छैन गाइस, कसैले काम पाइन्छ मलाई भन्नु भइरहेको आज फेरि म बाहिर जान्छु होला मेरो विचारमा चाहिँ। साइकल ट्याक्क। गाइस, यो चाहिँ हाम्रो लिस्बनको यो चाहिँ लास्टै भिआइपी ठाउँ हो कि, किनकि यहाँ चाहिँ म्याक्सिमम् टुरिस्ट मात्रै हुन्छ कि। आमा ल गाइस, देख्न सक्नु टुरिस्ट एरिया हो यो चाहिँ गाइस। यतातिर देख्न सक्नुहुन्छ मान्छे चढ्दै हिँडेको। गाइस हेर्नु न। गाइस, कोही मान्छेहरू युरोप हुनुहुन्छ भने, कार्ड पाएको छ भने चाहिँ, सेन्जेनमा हुनुहुन्छ भने चाहिँ पोर्चुगल जसरी घुम्न आउनु है। दाइ, पोर्चुगल कस्तो घुम्नलाई भनिदिनु नि दाइहरू। पन्ध्र यताहरू भन्नु कस्तो पन्ध्र?
कस्तो राम्रो छ नि यहाँ। कसैलाई घुम्न आउनु छ भने हामीलाई सम्पर्क गर्नु।
यस गाइस, के नाम गोलेको भ्लगमा हेरेर पनि हजुरहरू इन्जोय गर्न सक्नुहुन्छ फेरि है। अनि
सबको बेस्ट हाम्रो।
फेरि यस्तो भ्लग कसैले हाल्दैन, फेरि के नाम गोलीले मात्रै हाल्छ है। यसरी फेरि यहाँ फेरि हटाउँदै हिँड्छ गाइस, त्यो चाहिँ फेरि कमेन्ट नगर्नु होला। यतिर हाम्रो दाइहरू च्याक्क यतातिर हुनुहुन्छ, च्याक्क देख्न सक्नुहुन्छ। ल गाइस, यस्तोतिर देख्न सक्नुहुन्छ मान्छेहरू कति हेर्नुहुन्छ कि कति कति मान्छेहरू टन्नै छ, यता देख्न सक्नुहुन्छ। यो चाहिँ होटल रेस्टुरेन्ट यतातिर लालीपप है दाइ, जे खानु पनि पाइन्छ गाइस।
आइरिस पब हो।
हजुर, यतातिर देख्न सक्नुहुन्छ, पन्ध्रतिर छ मान्छेहरू कति हेर्ने ल आमा। रोज त्यो सोलभानिया बस्दाखेरि एउटा नेपाली पनि देखेको थिएन, मान्छे पनि देखेको थिएन गाइस। मैले चाहिँ यहाँ आएर चाहिँ आफ्नो चिल पारामा हेर्न पाएछ, घुम्न पाएछ होइन। ल है, यही हो क्या। ल देख्न सक्नुहुन्छ यस्तो चिल छ ठाउँ। ल गाइस, अहिले चाहिँ फाइनल्ली यस्तो मान्छे प्याक हुने ठाउँ छ। के हो दाइ? ए, त्यो भिडियो गर्नु अलर्ट दिन्छ नि त गाइस। अहिले चाहिँ हामी यस्तो खतरा ठाउँ चाहिँ देख्न सक्नुहुन्छ। यो चाहिँ नेपालको भ्यू मलाई याद आयो, मान्छे यति धेरै प्याक होइन। ल गाइस, यो चाहिँ सुनसान, यो चाहिँ भित्र एरियामा रहेछ। मलाई चाहिँ आज दाइहरूले लिएर आउनु भएको सही लाग्यो मलाई चाहिँ। ओए, म यहाँ आएको थिइनँ नि।
तिमीले काम गर्नु भएको थियो अनि पहिला अनि।
ए, तर म आएको थिइनँ कि दाइ। ओए गाइस, गाइस, यो पहिला त चिपार्नेलाई कस्तो क्या हो? गाइस, म यतातिर छु, मलाई चाहिँ सही लाग्यो मान्छे चाहिँ ला धेरै गाइस, देख्न सक्नुहुन्छ। यो नेपालको याद आयो कसै कसैलाई भन्नु है।
यो त पहिला छ नि।
गाइस, मलाई चाहिँ सही लाग्यो है। गाइस, मलाई चाहिँ बबाल लाग्यो, मान्छे चाहिँ लास्ट धेरै प्याक, यो चाहिँ टुरिस्ट एरिया म्याक्सिमम् धेरै नै मान्छेहरू के। ओए गाइस, मलाई चाहिँ सही लाग्यो त्यो ठाउँ, चिल पारा रहेछ, अलिकति रैला जस्तो ठाउँहरू लाग्यो मलाई चाहिँ होइन। यो देख्न सक्नुहुन्छ। ल है त, हामी चाहिँ ट्याक्क फोटो सोटो खिचेर ट्याक्क बसेको दाइहरूसँग रमाइलो भयो। अब किनकि जाने म कहिले थाहा छैन नि त होइन दाइ, इन्जोय त गर्नु पऱ्यो। म फेरि धेरै नै बस्दिनँ मेरो विचारमा के लिस्बनमा। अनि यता दाइ हुन्छ, दाइहरूसँग अलिकति इन्जोय गरौँ भने गाइस। फेरि फोटो खिच्ने, फेरि मोबाइल पनि यस्तो छ नि, फेरि 15 प्रो म्याक्स।
त्यो भएर फेरि फोटो त कडाइ आउँछ हाम्रो जे होस्। अब दाइहरूतिर हुन्छ, पन्ध्रतिर हुन्छ। ए पन्ध्र कस्तो लागेको छ फोटो खिच्दाखेरि?
एकदम।
बिन्दास होइन त गाइस, इन्जोय गर्नुपर्छ। इन्जोय भनेको यस्तै हो जिन्दगीमा, कहिले मर्ने थाहा छैन, मर्ने नजेलसम्म इन्जोय गर्ने हो चिल पारामा। हामी चाहिँ आज यस्तो च्याट्ट घुमिदिउँ म दाइहरूसँग, चिल गरिदिउँ म। अब पोर्चुगल त भनेको हजुरलाई थाहा होला कस्तो छ इन्जोय गर्नको लागि।
यो एरिया चाहिँ हेर्न, ठुल्ठुलो घरहरू पनि होइन, घरहरू के ठुल्ठुलो के
हजुर दाइ, यो एरियामा दाइ हजुर गाइस हजुर देख्नुहुन्छ।
हामी यति सुसो पऱ्यो कि अरूले बेर खान्छ, हामी जुस खाँदैन मजा।
हजुर, अनि जिन्दगी भनेको यो हो नि त। अरूले बियर खायो भने बियर खाने जुस खानु पऱ्यो नि होइन दाइ, ज्यान बनाउनु पऱ्यो।
डम्बु
ल गाइस देख्न सक्नुहुन्छ ठाउँ हजुरहरूले, यस्तो बवाल छ। हजुर फेरि पोर्चुगलमा फेरि ट्रेन छ भने याद छैन होला, यस्तो दामी दामी ट्रेनहरू, ट्राम भन्छ यहाँ चाहिँ होइन। अब नेपालमा चाहिँ ट्रेन भन्छ, यहाँ चाहिँ ट्राम हो कि त के हो, डोना ट्राम हो कि के हो त, ट्राम भन्छ होइन। गाइस यो लास्टै पुरानो हो यो ट्राम चाहिँ होइन, हजुर देख्न सक्नुहुन्छ अगाडि गइरहेको छ, फेमस है दाइ यो। गाइस लिजबनमा यही हेर्न आउँछ अरे मान्छेहरू। गाइस यही हो जिन्दगानी। अहिले चाहिँ हामी रोसीको मेन, लिजबनको मेन सिटी नै भनौँ न, यो घुम्नको लागि चाहिँ लास्टै भिआइपी ठाउँ हो यो चाहिँ, हेर्न सक्नुहुन्छ। ल हजुरहरूले हेर्न सक्नुहुन्छ यो ठाउँमा कस्तो कस्तो छ। हामी चाहिँ अहिले भिआइपी ठाउँमा हजुरहरूलाई भनिसकेँ मैले चाहिँ इन्जोय भन्ने म त फेरि यस्तो कि फेरि लिजबन आयो भने फेरि म चाहिँ घुमेको घुमेको गर्न मन लाग्छ, किन मैले 3 महिना उता बसेको बाहिर, म फेरि लास्टै धेरै घुम्थेँ कि लिजबनमा बस्दाखेरि, 1-2 दिन छुट्टी हुन्थ्यो पहिला त। अहिले चाहिँ मैले कामको खोजीमा छु, अब काम पाएँ फेरि गर्छु, यतै बसेर गेम खेल्छु, फेरि पाएँ भने फेरि जान्छु होला म मेरो विचारमा चाहिँ होइन। यतिर देख्न सक्नुहुन्छ यो ठाउँ भने गाइस यति सफा यति रमाइलो हुन्छ नि यो पोर्चुगल होइन। हजुरहरू आउनुभयो भने नआउनु भयो भने केही छैन, तर मेरो भिडियो हेर्न सक्नुहुन्छ युट्युबमा, सब्सक्राइब लाइक गर्नु, भिडियोहरू आइरहेको हुन्छ होइन। हेर्न सक्नुहुन्छ हजुरहरूले, सफा एकदम। ल है त, अहिले चाहिँ हामी च्याक्क तिनजना दाजुभाइ चिल पारामा है, मान्छेहरू ठाउँ हेर्दै। दाइ मान्छेहरू कस्तो छ आज चाहिँ भनिदिनु दाइ।
के हो दाइ?
आज चाहिँ गाइस मान्छे चाहिँ लास्टै धेरै नै छ, हजुर देख्न सक्नुहुन्छ। हेर्नु न मान्छेहरू, आम्मा यो शीतल ठाउँ आनन्दकै शीतल भएर नि होला मान्छेहरू चाहिँ लास्ट धेरै क्या। आम्मा यतिर हेर्नु मान्छेहरू कति धेरै छ कि मान्छेहरू, आम्मा मान्छे आब्बाई बाब्बाई। ल यतिर छ, यतिर पार्क पनि छ। हजुर कहाँ कहाँ जान मन छ कि, जहाँ गइ नि भयो कि यो पोर्चुगलमा फ्रिडम हो, जहाँ बसिने भयो, हगिने भयो, खाइने भयो, सुतिने भयो, बियर भयो, जहाँ भएर बसिने भयो गाइस। यस्तो ठाउँ हो गाइस, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ मान्छे लास्ट धेरै नै हुन्छ कि यो एरियामा होइन। यो उतातिर मस्त के यो एरिया चाहिँ लास्ट धेरै नै हुन्छ मान्छे। ल ल हेर्नु न हेर्नु गाइस, नेपालको जनसङ्ख्या भन्दा पनि धेरै मान्छे यहाँ छ गाइस। देख्न सक्नुहुन्छ कति धेरै यहाँतिर हाँस देख्न सक्नुहुन्छ सही के ल गाइस, हाँसे हाँस के गाइस। हावा फेरि कस्तो चल्छ होइन यहाँ त पोर्चुगलमा होइन, हावा लास्टै बवाल चल्छ कि हावा देख्न सक्नुहुन्छ। अहिले मान्छे हेर्नु न मान्छे, आमामामामामाम मान्छे त लास्टै धेरै कि आज चाहिँ के हो, आज त फेरि सन्डे हो भएर नि होला है, मान्छे चाहिँ लास्ट धेरै छ। हेर्ने अगाडि समुद्र बिच आनन्दले हेरिने भयो ट्याक्क चिल पारामा। दाइ कति धेरै छ मान्छे आज?
बहुत धेरै
के
धेरै भन्दा नि यस्तो रमाइलो छ वातावरण बवाल छ क्या मजा।
होइन जस म चाहिँ गाइस, मलाई चाहिँ दाइहरूले यहाँ ल्याउनु भयो, धेरै राम्रो गर्नुभयो होइन।
नभएको।
चिल पारेर यस्तो केटीहरू कति राम्रो राम्रो हेर्ने होइन, यत्तिको पायो भने त गाइस यस्तो नाना नाना नि फेरि।
तिमीहरूले चाहिँ के गर्छ?
म सिङ्गलै छु होइन अहिलेसम्म, बरु कसैलाई मन पऱ्यो भने बरु अहिले कमेन्ट गरी हुन्छ होइन। यहाँतिर छ मान्छेहरू देख्न सक्नुहुन्छ मस्त। हजुर के गर्ने ऊ हाम्रो दाइ ऊ साँच्चीको भनेको फेरि दाइको त पासपोर्ट नै आउँदैछ, लेट पासपोर्ट डाइरेक्ट युएसए दाइ त अब आएपछि त फेरि अनि पन्ध्र बल्ल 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 फिङ्गर हुनु लाग्छ, बल्ल बल्ल यहाँको टिआरसी आउँदैछ।
म पनि सिङ्गलै हो। म पनि सिङ्गल है फेरि।
मेरो चाहिँ फाइनल्ली आइसकेको छ।
कसैलाई आउनु छ भने होइन,
दाइको चाहिँ 12 महिना म फिङ्गर गरेको मेरो विचारमा, अर्को महिना 12 महिना आउँछ टिआरसी कार्ड चाहिँ के।
ठिकै छ त अर्को महिना।
यस्तो पुरानो लाउने।
गाइस मान्छेहरू देख्न सक्नुहुन्छ यति धेरै छ आज चाहिँ। यस्तो हावा नि आम्मा सही कि ए लास्टमा के यो सेउमा आइसकेको रहेछ त अनि। ओए ल गाइस हेर्नु ल हेर्नु मान्छेहरू। ल हजुरहरूलाई फेरि हजुर याद छ कि नै दाइ, यहाँ कुन मुभी बनाएको छ यहाँ?
हो के वार वार
वार मुभीको छ नि सुटिङ, त्यो बाइक चलाएको ऋतिक रोशनले यहीँ सुटिङ भएको थियो कि देख्न सक्नुहुन्छ। हेर्नु न मान्छे आम्मा ल गाइस यो चाहिँ लास्टै भन्थ्यो मलाई त, हेर्नु ल। ओए गाइस ठाउँ हेर्नु यसलाई भन्छ ठाउँ चाहिँ होइन, यस्तो हो कि ठाउँ। यहाँ त आम्मा स्वर्गमा आएको फिल हुन्छ गाइस, कसम चाहिँ ढाँटेको होइन। हावा दाइ स्वर्गतिर आएको फिल हुन्छ है यस्तो हावा आउँदाखेरि के।
ठाउँ पनि फेरि
नेपालको जनसङ्ख्या सबै यहीँ अट्छ है गाइस, ल्यायो भने है फेरि नेपालको जनसङ्ख्या सबै अट्छ यहाँ लिएर राख्यो भने। हेर्नु न मान्छेहरू यहाँ फोटो खिचिदिएछ फेरि अङ्गल मार्दै आमा। ओए यस्तो सही गाइज, हावा हेर्नु आनन्द चिल पारामा चिसो होइन, यस्तो चाहिँ हुनुपर्छ ठाउँ भनेको। हजुर देख्न सक्नुहुन्छ नि आमा। ल ल हेर्नु गाइज, यस्तो अब चाहिँ नेपालीहरू देख्न अलिक गाह्रो छ, सबैजना काममा बिजी हुन्छ नि त। त्यहाँनिर म्याक्सिमम् सबैको बिदा नै हुन्छ है गाइज। हेर्नु मान्छेहरू आमा यस्तो हावा आउँछ, यस्तो हावा नेपालमा गए पनि नेपालमा गर्मीले मान्छे मर्ला छ, हामी भने चाहिँ हावा खाएर बसिरहेको छ है। यस्तो गर्दा त हुन्छ।
ल हावा मजाले
हेर्नु गाइज, यहाँ बेलुनहरू फुलाएर ट्याक्क होइन। यो हो कि यो हो नि त भ्यू हेर्ने भनेको गाइज। अगाडि फेरि रातो पुल छ अगाडि, म चाहिँ यतातिर छु। आनन्द
हावी त बस्दैन त्यति हावा पनि के होइन
गाइज, मान्छेहरू मस्त धेरै हुन्छ। ओए ओए कि हेर्नु है, हेर्नु गाइज, यस्तो धेरै मान्छेहरू छ। यस्तो पनि यस्तै हो पोर्चुगलमा जिन्दगी, सबैको लाइफस्टाइल राम्रै छ, खाना पाएको छ, काम गरेछ, काम पायो भने राम्रो छ, काम पाएन भने मर्छ फेरि मान्छेहरू। यस्तो छ जिन्दगानी चाहिँ।
होइन छैन भन्ने
ल है म त फोटो खिच्नु न हजुरहरूलाई गाइज। अब यो हजुरहरूले भन्नुहुन्छ होला पोर्चुगल कस्तो छ, हेर्नु नि हेर्नु कस्तो छ त। ल गाइज हेर्नु यहाँ घरहरू कस्तो बवाल छ। ब्राजिलमा आएको जस्तो फिल हुन्छ हजुर। ब्राजिलमा नि यस्तो घरहरू लास्ट टन टनै हुन्छ, ग्याप भएको हुन्छ नि त। हजुरहरूलाई म यो पोर्चुगलको सबै देखाइदिन्छु कि गाइज। हजुर मेरो भिडियो हेर्नु, लाइक मात्रै गर्नु कि। ल हेर्नु नि गाइज, यसो बबाल सिन छ, देख्न सक्नुहुन्छ गाइज। झन् आज झन् अलिकति अँध्यारो भयो, अलिक चाँडै आयो हामी दिउँसो भएर। के हो दाइ? त्यो दाइहरूले म बोलाइ बोलाइ यो त बवाल सिन छ भन्दै हुनुहुन्छ। अनि आज फेरि दाइले फेरि यहाँ बसेको लास्टै धेरै हुनु भइसक्यो कि दाइलाई सब थाहा छ कि यहाँ दाइ त 5-6 वर्ष भइसक्यो बस्नु भने। कहाँ कहाँ गाइज फेरि पोर्चुगलको हावा त फेरि यस्तै हो चल्छ कि जाडो हुन्छ गाइज। त्यो हावा चलेको देख्यो भने गाइज मलाई त्यस्तो लाग्छ अनुभव होइन। दाइ कस्तो अनुभव भएछ आज हिँड्दाखेरि दाइ भन्नु नि भाइसँग। आयो दाइ?
लङ टाइम पछि।
अनि दाइहरूले पनि मसँग धेरै दिनपछि आफ्टर लाम टाइम होइन गाइज। हजुरलाई कस्तो लाग्छ भन्नु होला, मेरो लाइक सेयर सब्सक्राइब गाइज है। फेरि दुईजना कस्तो हाँस्दै हिँड्नुहुन्छ होइन, मुस्कानुमा तिम्रो मेरो यस्तो फेरि म चाहिँ फेरि अलग फेरि गोरी गोरी देख्नुहुन्न, फेरि मलाई लास्टमा माया लाग्छ कि। ल गाइज हजुर देख्न सक्नुहुन्छ। आमा त यहाँ खाना कति मजा आउँछ होला है, हावा खाँदै। आहा गाइज हेर्नु न ल। ओए जिन्दगी गाह्रै छ पैसा नभएसम्म, त्यही हो जिन्दगी छ। ल गाइज यो चाहिँ लिस्बन बाहिर, यहाँ चाहिँ लिस्बनबाट बाहिर जान्छ यो बोट चाहिँ होइन। कति युरो छ त्यो धेरै पनि छैन, त्यो एक दुई रुपियाँ छ, धेरै महँगो पनि छैन। यो चाहिँ उता यो पारी उतापट्टि पारीले लिएर जान्छ यो बोटले चाहिँ। यहाँबाट चाहिँ देख्न सक्नुहुन्छ यो यतातिर ड्याङ ड्याङ हान्ने पानीले। ल है त आज चाहिँ हामी धेरै नै इन्जोय रमाइलो गरियो होइन। हजुरहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ यो चाहिँ हाम्रो मेन क्रुज हजुर थाहा छैन, क्रुज भनेको नि जहाजै ठुलो जहाज पानी जहाज त्यो कहाँ कहाँ जाने। यो स्टेसन चाहिँ यो क्रुजको स्टेसन चाहिँ यो हो गाइज होइन। यहाँ चाहिँ क्रुज आउँछ, क्रुजमा चढेर कहाँ जाने जर्मन, फ्रान्स, इटाली, बेल्जियम, यहीँबाट जाने चाहिँ यो क्रुजबाट जाने यहीँबाट हो। अहिले क्रुज आएको छैन, देख्न सक्नुहुन्छ यो क्रुजको स्टेसन चाहिँ। अहिले चाहिँ हामी बिस्तारै चिल पारामा खाँदै हिँडिरहेको, हजुरहरूले देख्न सक्नुहुन्छ आनन्द चिल पारामा गएर चाहिँ फेरि आफ्नै पारामा होइन चाक हल्लाउँदै हिँड्दा छ होइन। ल गाइज देख्न सक्नुहुन्छ अहिले चाहिँ फाइनल्ली ट्रेन स्टेसनमा आइपुगिसकेको छ। हजुरहरूले देख्न सक्नुहुन्छ दामी ठाउँ। हजुर यति देख्न सक्नुहुन्छ ट्याक्कै चाहिँ हाम्रो मेट्रो र ट्रेन स्टेसन हो गाइज। नेपालमा यस्तो घरहरू बनेको नि त्यो देखेको छैन भने यहाँ त अब मेट्रो ट्रेन स्टेसनमा यस्तो बबाल बबाल घरहरू हुन्छ। हेर्नु न के कुरो गर्ने, यस्तो बबाल कि बबाल छ कि हेर्नु न ल के हेर्ने कि। उही दाइ म यहाँ फर्स्ट टाइम आएको नि त यार, म खाएको छैन, म यहाँ आएको थिइनँ नि गाइस। कसम बवाल रहेछ यार, यस्तो दामी ठाउँ यार। भित्रै ट्रेन स्टेसन रहेछ हेर्नु न गाइस, कति ठुलो के आमामामामामा। अनि यहाँ त राति आएर सुतिनु भयो यार है। ल गाइस हेर्नु यो ट्रेन स्टेसन रहेछ, यहाँ ट्रेन देख्न सक्नुहुन्छ। ल गाइस ट्रेन मेट्रो सबै हेर्नु न, दामी ठाउँ के। मलाई चाहिँ ठाउँ लास्ट मन पऱ्यो है, दामी राम्रो लाग्यो मलाई चाहिँ है। हजुर कस्तो लाग्यो भन्नु होला। देख्न सक्नुहुन्छ हाम्रो हरिबिजोग टोइलेट बस्नको लागि पनि त्यो हामीसँग चिल्लर पैसा नभएर दाइहरू जबरजस्ती एटिएमबाट पैसा निकाल्न थाल्दैछ कि, किनकि टोइलेट बस्न नि यहाँ पैसा लाग्छ कि गाइज। यहाँ चाहिँ अलिकति यो पोर्चुगल युरोपमा चाहिँ अलिकति समस्या त्यही हो अलिक टोइलेटको गाइज। यो मेट्रोहरू चाहिँ हजुर यो ट्रेन चाहिँ डाइरेक्ट पोर्तो फारो अनि सबतिर जान्छ गाइज। त्यो हजुर यो चाहिँ डाइरेक्ट पोर्तो। पहिलाको गाइज सुन्नु न यहाँ गाइज, यो चाहिँ पहिलाको राजधानी पोर्तो जान्छ अरे है। यो चाहिँ मान्छेहरू प्याक भइसक्यो हेर्नु न, आमामामामामामा।
डाइरेक्ट पोर्टो गाइज यो चाहिँ। ओए ल गाइज, यस्तो चाहिँ हाम्रो नेपालमा कहिले आउँछ थाहा छैन है। ल गाइज, हाम्रो दाइले अब यताबाट एटिएमबाट पैसा निकाल्दै हुनुहुन्छ। एमबिए के गर्ने, यो सब भिसाको, यो भिसा एफए, यो प्लस, यो सब गाइज देखाउनुहुन्छ हजुरहरूले।
क्यास निकाल्ने।
ल गाइज, पोर्चुगिजमा, इङ्ग्लिसमा, स्पेनमा, जर्मनीमा, फ्रान्समा गाइज हाम्रो त्यहाँतिर युज गर्दै हुन्छ एटिएम निकाल्न लागि। सिधै टोइलेट जानु लागि एउटा युज गर्नु लागि गाइज 10 युरो निकाल्नु दाइ 10 50को खाइदिएन है, ठिक्क हुन्थ्यो नि।
दसको हुन्छ।
10 10को।
दसको।
ल ल गाइज, यस्तै छ जिन्दगानी। टोइलेट गर्नलाई पनि अब यस्तो गर्नुपर्ने रहेछ जिन्दगी हाम्रो त यार। ल दाइ हात थाप्नु दाइ, हातमा आउँछ।
तिमी आएर
आमामा खुसी भयो क्या 10 रुपियाँ आएको त दाइ, खुसी हो।
है फ्रीको पैसा हो क्या
गाइज अब चाहिँ टोइलेट जान सक्छ अब सक्नुहुन्छ।
यसले लिएन भने यसलाई कुट्ने होला, यसलाई कुट्ने।
के अरे अन्त भयो दाइ अब। ल गाइज यस्तै होइन गाइज जिन्दगी, यदि टोइलेट आउनको लागि त्यो एउटा 50 पैसा तिरेर आउनुपर्ने जिन्दगी। हेर्नु गाइज यस्तो छ गाइज, यो चाहिँ घडी नेपालको। दाइ चाहिँ फ्रेस हुनु भइसक्यो, म पनि फ्रेस भएर ट्याक्क टोइलेट बसेर जानुपर्छ। पन्दा यहीँ हुनुहुन्छ, फेरि टोइलेटमा मुद्दै हुनुहुन्छ। पन्दा के गरेको यस्तो यो जिन्दगी तपाईँको त? म गाइज म यतातिर छु यस्तै गाइज। अब अलिकति राम्रो दाइ हिरो भएर बसेर त्यो गाई देखाउन सक्नुहुन्छ। ल गाइज हजुर देख्न सक्नुहुन्छ। मलाई दाइले भर्खरै भन्नुभयो कि चाहिँ नेपालको ठमेल होइन, ठमेल एरिया त्यस्तै गाइज चाहिँ राति मात्रै खुल्छ अरे कि, दिउँसो चाहिँ दिनभरि बन्द हो अरे।
राति खुल्छ यिनीहरू सबै, यो सब बन्द छैन, रातिको 10 बजीदेखि खुल्ने अँ
यो सबै दाइ यो सबै रातिको 10 बजीदेखि खुल्ने अरे गाइज यिनीहरू चाहिँ है।
ए सब
एकछिनमा ठमेल एरिया हो कि गाइज, यहाँनिर बिक्रीहरू मस्त हान्न पाउँछ अरे होइन। त्यही नि म सबैजना आफ्नो चिल बारेमा यता दिँदै होइन गाइज। यो सब एरिया रातभरि चल्ने मात्रै एरिया हो अरे होइन। मस्त घुमिन्छ यहाँतिर चाहिँ। म चाहिँ यतातिर छु। कलम बोल्छ कहाँ भाइ त, कहाँ भाइ त, कहाँ भाइ त। ल गाइज यता देख्न सक्नुहुन्छ राम्रो ठाउँहरू। यो चाहिँ एरिया त्यो देख्न सक्नुहुन्छ। ल गाइज हजुर देखाउँछ यसको नाम के हो त, यसको नाम? ल गाइज जाऊ ट्राम, ट्राम, यो लिस्बनको ट्राम गाइज, पोर्चुगलको। हेर्नु यहाँ घन्टी बजाउँदै। ओ यो त केटी रहेछ, आमा कति राम्रो यार। ल ल गाइज हजुरहरूलाई नि यस्तो ट्राम चढ्न मन छ भने पोर्चुगलतिर आउनु होला। ल गाइज हेर्नु न, आहा चिल पारामा क्या ट्राम चलिरहेछ गाइज। यो गल्ली चाहिँ यस्तो दामी गल्ली, मलाई चाहिँ लास्ट मन पऱ्यो दाइले आज मलाई लिएर आएको गल्ली हो, मलाई चाहिँ बबाल लाग्यो होइन। हेर्नु गाडी पनि हिँड्ने, ट्राम पनि हिँड्ने होइन सबै। ल गाइज हेर्नु है, राति फेरि राति राति हिँड्न कम मजा आउँछ, छुट्टै छ रातिको फिलिङ। जाने साथमा केटी भएको त अङ्गल मार्दै किस खाँदै जान हुन्थ्यो, छैन एक्लै पऱ्यो, कसैले नि हेर्दैन मलाई त यस्तो। अब राम्रो भएर होला, कुनै दिन त हेर्ला नि आउनु भएपछि। ल गाइज है, ल त गाइज हजुर देख्नु यहाँ मान्छे यति धेरै छ गाइज, मान्छेहरूले आमा। ल गाइज कुन गल्ली दाइ रे यो, के भन्छ त्यसलाई?
बन्द गरिदियो।
ए बन्दु गल्ली गाइज यसलाई भन्छ अरे गाइज। यतातिर छ गाइज। दाइ छिरी दाइ एकचोटि छिरी म दाइ एकचोटि हानिदिन्छु नि फेरि के हो गाइज।
खोजेको
यो चाहिँ हाम्रो बङ्गाली गल्ली दाइलाई फाइनल भेटेछ हामी चाहिँ होइन। यो चाहिँ बङ्गाली गल्ली गाइज, हेर्नु मान्छे कति धेरै आमा आमा गाइज। ठाउँ हेर्नु ठाउँ फराकिलो
पार्कको अगाडि नै हो यो।
ल गाइज यहाँ चाहिँ के बेच्छ त यहाँतिर चाहिँ, के बेच्छ यहाँतिर चाहिँ?
सेम त्यही किराना मसला सबै।
ए ल गाइज यो चाहिँ बन्द हजुरलाई एक घुम्न मन लाग्यो यहाँतिर आइहाल्छ गाइज बङ्गाली गल्लीतिर। के हो जाने यहाँतिर?
जाउँ जाउँ।
ल कमल सर अब फाइनली मेरो भ्लगमा जोड्नु भएको छ। अब कमल सरलाई के, कमल सर हजुर के केटी हान्न जानुहुन्छ कि के गर्नु?
यिनीहरू फेरि यिनीहरू छ नि यो अगाडि यिनीहरू हो।
यिनीहरू हो बहिनी जाने हो, मलाई दिने 10 युरो दिन्छु।
म त एक नारी
ओ गाइज ए देख्न सक्नुहुन्छ यिनीहरू हो सर दाइ। आमामामा का टक्क मिलाएर बस्दो रहेछ गाइज। यो गाइज यो हाम्रो यो मिनी बङ्गाली गल्ली गाइज यो चाहिँ होइन। हजुर यहाँ सब म्याक्सिमम् सब बङ्गाली मात्रै बस्छ अरे गाइज यो एरियामा चाहिँ के। ल गाइज हेर्नु नि यतातिर पसल पसल सब के। ल मासु पिरेतिर आमामामा मान्छेहरू चाहिँ टन्नै के। के हो दाइ? गाइज हजुर नेपालमा हुन्छ नि, नेपाल एउटा गल्ली यो चाहिँ गाइज बङ्गाली गल्ली लास्टै धेरै के मान्छेहरू हेर्नु न आमामामा सब। दाइ तपाईँ नि माला हान्नु जान्नु मात्रै भन्नु तपाईँ बिहा गरेको मान्छे माला हान्न आउँछु भन्ने कुरो गर्नु नमिल्नु नि दाइ।
म त नजाने, म त एक नारी ब्रह्मचारी हो।
ल गाइज दाइ हाम्रो चाहिँ दाइको चाहिँ यो दाइ
यहाँनिर जुत्ता बेच्छ फेरि जुत्ता अस्ति विवेक भाइले यहीँबाट किनेको जुत्ता फेरि
ए कति युरो पर्छ त्यसलाई?
कति युरोको जुत्ता
खै हेर म त आउनु नि त एकचोटि दाइ त आउनु। ल गाइज चाहिँ म जुत्ता किन्न आएको गाइज। यो चाहिँ हाम्रो यस्तो अब एउटा जुत्ता किन्नु म कस्तो हुँदो रहेछ मन पऱ्यो भने किनिदिउँ भनेर खोजेको मैले चाहिँ। सानो गल्ली दामी लाग्यो मलाई चाहिँ। यो सलनहरू त्यो देख्न सक्नुहुन्छ। ओए ल गाइज यो सानो बजार सानो गल्लीमा बबाल हेर हजुरलाई कोहीलाई मन पऱ्यो यहाँ आएर जुत्ता किन्न सक्नुहुन्छ। हजुर देखाइदिन्छु। ओए गाइज दाइ जुत्ता देखाउँछु। दाइ जुत्ता हेर्नु नि दाइ कुन मनपर्छ।
के हो अरे?
मैंने ये आपका है ये आपका ये यूट्यूब में डाल दूंगा, आपको कोई देखेगा तो इधर किनने के लिए आएगा ना। इधर पोर्चुगल में सबै लिस्बन में देखेगा। मैं वीडियो डालता हूँ, ब्लॉग करता हूँ।
ल त गाइज, होइन फाइनल्ली मजाक गर्दा गर्दा मजाक गर्दा 40 गर्दैन, 40
20 गर न आफ्नै। 20 गर सेमै त हो।
सेम त 40 गर्दैन, 40 गर्दैन। गाइज हामी फाइनली जुत्ता किनिसक्यो। पन्दा खुसी हो एकदम?
एकदम।
आमा दाइ खुसी हो? ल गाइज हामी चाहिँ फाइनल्ली हामी चाहिँ जुत्ता सुत्ता किन्यो,
तिम्रो हुनु पऱ्यो क्या अब नि।
मैले जुत्ता हेर्न आएको, म त हेरेकै हेरेको।
रमाइलो पनि गऱ्यो फाइनल्ली होइन। यस्तै गरेर किन्नुपर्छ, कसैलाई मन पऱ्यो यहाँ जुत्ता किन्न सक्नुहुन्छ गाइज, हेर्नु होला टन्नै छ जुत्ताहरू सस्तो मालमा, त्यो पनि ब्रान्डेड ब्रान्डेड।
ब्रान्डेड लाउने मान्छेलाई चाहिँ पैसा नहुने तर ब्रान्डेड लाउने चाहिँ इच्छा हुने चाहिँ यहाँ आयो हुन्छ।
हजुर हजुर यस गाइज, ब्रान्डेड लाउन मन छ तर गरिब छ। एयरफोर्सको लगाउने, जोर्डनको लगाउने, कुन लगाउने? ओन्ली गाइज पैसा प्राइस त भन्दिनँ, धेरै महँगो छ, हजुर आएर हेर्नु न थाहा हुन्छ है त गाइज।
नाइकी, न्यु ब्यालेन्स।
ल ल गाइज हेर्नु मान्छे के पनि धेरै कि आम्मा, ल नेपाली भन्दा पनि धेरै छ त यहाँ त है। गाइज हेर्नु होला, यस्तो इन्जोय गर्नु होला मेरो भिडियो। हजुरहरूलाई मेरो भिडियोबाट भ्लगबाट धेरै नै मजा आउँछ गाइज, हेर्नु न।
किन यिनीहरू आज किन बढी भएको किन यहाँ मान्छेहरू पैसा छ नि त, यिनीहरू बङ्गलादेशमा खुसी मनाउँछ नि त, सरकार ढलेछ नि त।
हजुर हजुर दाइ, ए अँ गाइज त्यो पनि हो गाइज, हजुर देख्न सक्नुहुन्छ किनकि यिनीहरूको नि अवस्था लास्ट चाहिँ नाजुक छ कि हाम्रो नेपाल जस्तै, त्यो भएर हेर्नु गाइज मान्छे चाहिँ लास्ट धेरै गाइज देख्न सक्नुहुन्छ। यति रमाइलो लाग्यो मलाई चाहिँ, इन्जोय भनेको यसरी गर्नुपर्छ युरोपतिर आएपछि गाइज है। यस्तै छ गाइज, सबैजना इन्जोय गर्नुपर्छ। अनि फाइनली जुत्ता नि किनिदिएँ किनकि जुत्ताको कमी थियो जस्तो लाग्थ्यो मलाई चाहिँ, त्यही मैले चाहिँ किनिदिएको, ठुलो भयो नि किनिदिएको, लगाएर हिँड्छु भनेर मैले चाहिँ है।
यहाँ फोन छ के छ
ल गाइज हाम्रो चाहिँ फाइनल्ली मेट्रो आइपुगिसकेको छ। अब चाहिँ हामी मोस्काबे झर्नुपर्छ गाइज यहाँबाट डाइरेक्ट होइन। दाइ यता रेडी हुँदै मोस्काबे जानको लागि सामान पनि किन्नु छ हाम्रो मेट्रो गाइज। हजुरहरूलाई धेरै दिनपछि मेरो मेट्रोमा भ्लग आउनेछ है। अब यस्तै हो गाइज, कहिले काहीँ रमाइलो इन्जोय हुन्छ। यो चाहिँ हाम्रो मेट्रो अगाडि बढिरहेको छ, देख्न सक्नुहुन्छ। यस्तै छ, कहिले काहीँ भ्लग आइरहन्छ मेट्रोको पनि, हेर्नु सबै टन्नै छ। ल त गाइज चाहिँ फाइनल्ली अन्डरग्राउन्डमा आइपुगिसकेको छ। अहिले चाहिँ हामी फाइनल्ली मेन हाम्रो चाहिँ यो लिजबनको सबभन्दा ठुलो हुन्छ नि अब पसल भन्छ तपाईँले कन्टिनेन्ट क्या हाम्रो चाहिँ गाइज, यहाँ चाहिँ कन्टिनेन्ट भन्छ सानो किन ठाउँलाई होइन, ठुलो कन्टिनेन्ट आइपुगेको छ हामी चाहिँ।
यहाँको बाटो यहीँ आउँछ
यहाँतिर दाइहरू हुनुहुन्छ। यो चाहिँ गाइज हेर्नु फुल्ली अन्डरग्राउन्ड छ यो कन्टिनेन्ट चाहिँ होइन, लास्ट ठुलो कन्टिनेन्ट छ। छ नि दाइ यहाँ कि दाइ, दाइ छ नि दाइ यहाँ लास्ट मिठो बनाउँछ कि दाइ उयो के त्यो बर्गर जस्तो छ नि त्यो भाँडामा लामो के, अस्ति खाना आएको त यहाँ यस्तो मिठो बनाउँछ कि यहाँ कसम त यहाँ सही बनाउँछ कि खाना आयो भने कि गाइज।
सबै हो नि, दाइको छ नि सबै हो। अनि अमेरिकन डिस हो नि।
अस्ति म यहाँ खाना आएको थिएँ लास्ट मिठो बनाउँछ यहाँ चाहिँ गाइज। यो चाहिँ हेर्दै सक्नुहुन्छ, हेर्नु न यस्तो बवाल अन्डरग्राउन्ड छ। यो देख्नु दाइ हुन्छ, म यतातिर छु। यो चाहिँ सामान अब यहाँ मासु किनेर लिएर जान्छ, मासु फेरि बनाउनु छ भने गएर बनाएर खाएर फेरि सोध्नुहुन्छ। अन्त हेर्नु लिजबन टुर रे ए के दाइ?
के रहेछ क्या कन्डमहरू किन्नु
ल गाइज यहाँ चाहिँ कन्डम किन्न पाइन्छ दाइले भनेको कहाँ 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 बस्छ दाइ?
सोध्ने के छ त?
पवन दाइ केही किन्नुहुन्छ?
भित्र
पवन दाइलाई एउटा कन्डम किन्नुपर्छ क्या पवन दाइ?
के
कन्डम किन्ने कन्डम पवन दाइ?
किन्यौ त पहिला मलाई त यहाँ जस्तो नि
अब दाइ त फेरि बिहा गरेको पनि छैन, चाहिन्छ होला किन बेला बेलामा युज गर्नुहुन्छ होला दाइले।
है। त्यो युज गर्न लागि हो कि त्यो बनाएको नै युज गर्न लागि
के युज गर्न? बाख्रा युज गर्न के गर्न?
यस्तो छ नभने
ल गाइज अहिले फाइनली कन्टिन्यू आइपुगेको छ गाइज,
पोर्चुगिज पटाउने हो। अनि
पर्सिबाट नि हो। ल गाइज सामान देख्छु, चामल सामान के के छ ल सबै गाइज हेर्नु। यो लास्टै ठुलो चाहिँ लिजबनको सबभन्दा ठुलो कन्टिनेन्ट हो। यहाँ पनि जे पनि पाइन्छ यहाँ चाहिँ। वाइन साइन हेर्नु भयो, वाइन साइन सब के खानुहुन्छ हजुरहरू भन्नु है।
कसैलाई खाना मन छ भने मलाई भन्नु है, पहिला कन्ट्याक्ट मलाई गर्नु।
कन्ट्याक्ट गर्नु। यो लिजबन मस्का भेट्न बस्छ यो मेट्रोको माथि, ट्याक्क पवन दाइलाई सम्पर्क गर्नु होला। उसको यो युट्युब च्यानल पनि छ गाइज, कम्पनी दिनु तपाईँ हो।
कम्पनी दिने म छु फेरि। अनि खानेकुरामा कम्पनी दिने फेरि अरूमा।
ल ल ठिक छ ठिक छ। ए छैन गाइज, अब भर्खरै मेरो एउटा नेपाली केटी आएको थियो गाइज होइन, दाइ यति डोयो आँखाले चाकतिर हेर्छ क्या, भागे त्यो भन्दा यस्तरी गर्छ तपाईँ दाइ, त्यो बिहा गरेको मान्छे भएर यार त अलिकति इज्जत हुन्छ।
पाप लाग्छ पाप।
अब नेपाल नेपाल भन्नु नि दाइ, जे होस् यहाँतिर नेपाली केटीहरू सबैजना आफ्नो दिदी बहिनीहरू सम्झिनुपर्छ कि, किनकि विदेशतिर गाह्रो हुन्छ सबैलाई हो नि दाइ। अन्त हाम्रो दाइ चाहिँ हेरेको
मेरो पनि सब पोर्चुगल सब दिदी बहिनीहरू केटीहरू।
ल गाइज अब चाहिँ फाइनल्ली आफ्नो घरतिर आइपुगिसकेको छ रुमतिर। अब हामी रुमतिर छिरिन्छ अब। दाइ अब बियर खाँदै हुनुहुन्छ आसपोक।
फाइनली 32 नम्बर आइपुग्यो।
ल हाम्रो चाहिँ गाइज 32 नम्बरको घर, कोही कोही केटीलाई मन पऱ्यो मलाई भेट्न आयो हुन्छ। रुम पनि खाली छ गाइज है हाम्रो फेरि। ल है त गाइज